Cockroach Janta Party.
Is the Cockroach Janta Party.
Cockroach Janta Party. Cockroach Janta Party.
Cockroach Janta Party.
And it calls itself the voice of the youth.
विश्वकै सबैभन्दा धेरै सदस्य भएको राजनीतिक दल भाजपा अथवा बीजेपीलाई एउटा फेसबुक र इन्स्टाग्रामको मिमले सोसियल मिडियाको पावर प्रष्ट तरिकाले बताइदिएको छ। सरकार समेत डराएर यसलाई प्रतिबन्ध लगाउनु पर्ने बाध्य भयो र एक्समा यसलाई प्रतिबन्ध लगाइसक्यो।
एवरीबॉडी, जिसका डर था वही हुआ। पहले इन लोगों ने हमारा अकाउंट हैक करने को ट्राई करा, जब इनसे हैक नहीं हुआ तो अब इन्होंने हमारा ट्विटर हैंडल इंडिया में बंद कर दिया है।
सामाजिक सञ्जालको यो आन्दोलन फैलिरहँदा धेरैले यसलाई नेपाल र बङ्गलादेश जस्तो प्रोटेस्टसँग जोडिरहेका छन्। हामी कुरा गर्दैछौँ कक्रोच जनता पार्टी सीजीपीको। नेपाल र बङ्गलादेशमा सत्ता पल्टिएको केही समय नबित्दै भारतमा पनि यस्तो जोखिम हुने सम्भावना देखिएको छ। अहिले सामाजिक सञ्जालमा निकै तीव्र रूपले चर्चा कमाइरहेको कक्रोच जनता पार्टी स्वाभाविक जस्तो देखिँदैन, किनकि हामीले नेपाल र बङ्गलादेशमा भएको जेनजी प्रोटेस्ट मुभमेन्ट प्रष्ट तरिकाले देखेका छौँ। सामाजिक सञ्जालमा तपाईँले पनि सुन्नुभएकै होला कक्रोच जनता पार्टी भनेर। भारतमा एउटा डिजिटल पार्टी जन्मिएको छ जसले स्थापना भएको केही दिनमै विश्वकै सबैभन्दा ठुलो भौतिक सदस्य भएको राजनीतिक पार्टी भारतीय जनता पार्टी बीजेपीलाई इन्स्टाग्राम फलोवर्समा पछि पारिदियो। घटना हो मे 15, 2026को। भारतको सर्वोच्च अदालतमा एउटा मुद्दा सुनवाई भइरहेको बेला अदालतका प्रधान न्यायाधीश सूर्यकान्तले बेरोजगार युवाहरूलाई लक्षित गर्दै रोजगारी नपाएर सिस्टममाथि नै प्रश्न उठाउनेहरू कक्रोचेस एन्ड प्यारासाइट जस्ता हुन् भन्ने विवादास्पद टिप्पणी गर्छन्। अदालतमा गरिएको यो टिप्पणी जब सार्वजनिक हुन्छ तब भारतीय युवाहरू आक्रोशित हुन्छन् र अपमानको बदला लिन उनीहरूले आन्दोलनको नयाँ र अनौठो तरिका खोज्छन्। मे 16, 2026मा 30 वर्षीय अभिजित दीपकेले सामाजिक सञ्जालमा कक्रोच जनता पार्टी सीजीपीको घोषणा गर्छन् र नाराहरू पनि तयार गर्छन्, जुन Voice of the Lazy Unemployment अर्थात् अल्छी र बेरोजगारको आवाज भन्ने हुन्छ। यस डिजिटल पार्टीको वृद्धि यति तीव्र रूपमा रह्यो कि अनलाइन गुगल फर्म आफैले खोलेर आफ्नै हातले 6 लाख भन्दा बढी युवाहरूले यसमा साइन इन गर्छन् अथवा यसको सदस्यता लिन्छन्। यति भइसकेपछि यसको एकाएक इन्स्टाग्राम अकाउन्टमा फलोवर्सको संख्या 2 करोड भन्दा बढी नागिसक्छ, जुन भारतको सत्ताधारी दल भाजपाको आधिकारिक अकाउन्ट भन्दा पनि बढी हो। यो अभियान यति भाइरल भएको छ कि भाजपालाई पछारेको केही घण्टामै भारत सरकारले यसलाई एक्स एकाउन्टमाथि भारतभर प्रतिबन्ध अथवा ब्लक गरेको छ। यो पार्टी निर्वाचन आयोगमा दर्ता भएको वास्तविक पार्टी भने होइन। यो युवाहरूले आक्रोश पोख्ने एउटा मजाकीय र शक्तिशाली आन्दोलन नै हो। यहाँ नेपालमा सोसियल मिडिया बन्द हुँदा हाम्रो आवाज दबाउन खोजिएको भन्दै जेनजी आन्दोलन भएको थियो। अनि भारतमा चाहिँ प्रधान न्यायाधीश सूर्यकान्तले कक्रोचेस एन्ड प्यारासाइट जस्ता हुन् भनी अभिव्यक्ति दिँदा युवाहरूलाई एउटा कक्रोच यानि कि किरासँग तुलना गरेको जस्तो देखियो र युवाहरू आक्रोशित भए। मजाको कुरा के छ भन्दा यसमा सदस्यता लिनको लागि केही अनौठा मापदण्डहरू पनि राखिएका छन्, जस्तै बेरोजगार हुनपर्ने, अल्छी हुनपर्ने र 24 घण्टा सामाजिक सञ्जालमा सक्रिय रहेको हुनपर्ने। हाँसो मजाकै रूपमा यो पार्टीले केही गम्भीर मुद्दाहरू पनि उठाएको छ, जस्तो यसको घोषणापत्रमा न्यायाधीशहरू अवकाशपछि राजनीतिक दलको सदस्य लिन नपाउने, संसदमा महिलालाई 50% आरक्षण हुनपर्ने र दलहरू परिवर्तन गर्ने नेताहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने जस्ता माग राखिएका छन्। कतिपय ठाउँमा यसका कार्यकर्ताले कक्रोचको कस्ट्युम लगाएर नदी सरसफाई तथा सामाजिक काम गरेको देख्न सकिन्छ। सामाजिक सञ्जालको यो आन्दोलन फैलिरहँदा धेरैले यसलाई नेपाल र बङ्गलादेशमा भएको युवा तथा विद्यार्थीहरूको सत्ता परिवर्तन गर्ने आन्दोलनसँग तुलना गर्न थालेका छन्। तर कक्रोच जनता पार्टीका संस्थापक अभिजित दीपकेले भारतीय युवाहरू परिपक्व रहेको र उनीहरूले प्रजातान्त्रिक तथा शान्तिपूर्ण तवरले आफ्नो असन्तुष्टि व्यक्त गर्ने प्रश्न बताएका छन्। जे होस्, कक्रोच जनता पार्टीले प्रमाणित गरेको छ कि डिजिटल युगमा युवा शक्ति र सामाजिक सञ्जालको एउटा मिमले पनि शक्तिशाली सरकार र सिस्टमलाई पनि हल्लाउन सक्छ भनेर। यस विषयमा तपाईँको विचार के छ, कमेन्ट बक्समा अवश्य भन्नुहोला। हिटी खबरको लागि दीपक विक, टिकापुर।